जस यति खर्च गऱ्यो भने चाहिँ डर्ट बाइक चाहिँ एकदम छ्याक्क हुन्छ, दुःख दिँदैन तपाईँहरूलाई। 10-15 हजार चाहिँ खर्च हुन्छ, थाहा छ, कुनै सामान पनि आउँदैन है केटा। अब खोल्तीमा 1000 पनि हुँदैन भने चाहिँ डर्ट बाइक आत्ने काम चाहिँ नगर्नु होला तपाईँहरूले। यो अब त्यस्तै 13-14 हजार जति आएको थियो, तपाईँहरूले क्यापमा पनि हेर्न सक्नुहुन्छ। तर मलाई थाहा थिएन है पहिला चाहिँ, अब कोही कोहीले थाहा नहुनसक्छ। जे सुरुमा पाउने हो त्यही हो क्या, पाउने पनि बाहिर पनि। मेरो बाइक एक लुक देखाइदिन्छु म तपाईँहरूलाई, फेरि एक लुक हेर्न सक्नुहुन्छ। क्रस फायरहरूको होइन, अनि NC 250हरूको चाहिँ के कति लाग्छ सर्भिसिङ कस्ट, अब कति टाइममा गर्नुपर्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ एउटा, नत्र भने यस्तै यस्तै कुराले दुःख दिन्छ। त पावर त। Yo guys, what's up? Welcome back again in my new video once again. सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। Welcome back फेरि पनि। अनि या धेरै पछि भ्लगमा वापस आएको अवस्था, टक्क लगाएर मेरो बाइक अगाडि छ, हेर्न सक्नुहुन्छ। My Beast है, एकदमै नै छ्याक्क बनाएर राखेको छु। अनि हातले समातेर बसेको छु कि म चाहिँ यहाँ होइन, स्ट्यान्ड लगाएको छैन, माथि एकदम अग्लो छ नि त बाइक चाहिँ, हेर्न सक्छ मेरो कति अग्लो छ भनेर। ठिक छ, अहिले चाहिँ म निस्किसकेको छु कि एकदम गर्मी छ हो, लास्टै घाम लागेर आम्मा आम्मा पुरै पसिना पसिना चुहेको देखिरह होला मेरो यता यता। त्यही त। अनि आज चाहिँ मेरो बाइक फाइनल्ली सर्भिस गरेर होइन, अनि सामानहरू आएको थियो, सामानहरू सब फेरेर अनि या ओभरअल के एभ्रिथिङ सब बनाएँ मैले होइन, छ्याक्क भएको छ अहिले चाहिँ। इस्यु भनेको अब केही पनि छैन मेरो बाइकमा है, एकदमै नै खर्च नि गरायो है, तर जस खर्च नि गरायो। अनि या सर्भिसिङ पनि गऱ्यो। अब सर्भिसिङहरू चाहिँ के के गर्यो, के कस्तो गरायो मेरो बाइकमा होइन, अब कति 2 हप्ता जति लाग्यो क्या, मैले गर्ने गराएँ, ग्यारेज पनि राखेँ होइन। अनि के के बनाएँ त्यो अगाडि गएर अब भिडियोमा कुराहरू गर्नेछु मैले। र सर्भिसिङ कस्ट मेरो बाइकको होइन, अब मैले लिएपछिको फर्स्ट सर्भिसिङ नै हो भनौँ न राम्रोसँगको। त्यही फर्स्ट सर्भिसिङ चाहिँ कस्ट के कति लाग्यो होइन, धेरैजनाले सोधिराख्नु भएको थियो मलाई के अरे कमेन्टमा होइन, यसको सर्भिसिङ कस्ट के कस्तो छ ब्रो होइन, NC 250को होइन, क्रस फायरहरूको, त्यो बारे चाहिँ आज कभरअप गर्नेछु। अनि या भर्खर भर्खर स्कुल भर्खर छुट्टी भएको छ कि, तर पनि यस्तो घाम लागेको छ कि यस्तो अहिले कति 5-6 बजी होला सायद, जहाँसम्म 5 बजिरह होला, एकदम गर्मी छ यार। जाम अब लास्टै गर्मी भयो, जाँदा जाँदै गरौँ ल, एक ठाउँ जान्छु म, अनि त्यहाँ गएर टक्क लगाएर कुरा गर्नुपर्ने हुन्छ त्यो बारे चाहिँ है त। बाई हेलो भन यहाँ, हेलो भन यहाँ, अँ हेलो भनेपछि भन, हेलो भन भनेपछि बल्ल हेलो हो क्या फेरि।
हेलो।
ल ठिक छ। सो यस गाइस, अब चाहिँ हामी टक्क लगाएर जाऊँ होइन, यहाँदेखि चाहिँ लागौँ हामी। म चाहिँ यहाँदेखि निस्किसकेको छु भने हाम्रो भाइ चाहिँ यहाँ हो टक्क लगाएर है। सब्सक्राइबर भाइ हो क्या, मेरो गाउँकै भाइ हो, सब्सक्राइबर पनि हो। सब भ्लगहरू भिडियोहरू हेरिरहन्छु कि। म चाहिँ सबैभन्दा सुरुमा चाहिँ पेट्रोल हाल्न जान्छु कि, पेट्रोल छैन हो, कति हिजो हालेको तर पनि सकिसकेको छ कि। अघि यसो बाहिर निस्केको थिएँ बाइक चेक गर्नको लागि, सबै सफा भइसकेको छ। अनि मेरो सिरा छैन, डिबिसिबी चाहिँ हालेको छु मैले है। आज बवाल मजा आइरहेको छ हो बाइक चलाउन किन हो, कस्तो बवाल हो क्या। सुरुमा पेट्रोल हाल्न जानुपर्ने हुन्छ, यहाँको बाटो खतम छ, यो बाटो कहिले बनाउला, उतातिर तिमी आउनु पर्ने के अरे, अब म छिरिहालेँ। पेट्रोल फेरि पछि हाल्नु पर्छ भनेर पछि ख्याल आइदिरहेको क्या मलाई, पेट्रोल हाल्नुपर्छ भनेर। डेली कस्टमर भइएछ यार पेट्रोल पम्पमा त यार। पहिला पहिला एकचोटि हालेपछि एक हप्ता पुग्थ्यो, अहिले त गाह्रो छ। के गर्नु, सातो घुमाउन यार, कस्तो सुतेर बस्यो अन्त यार। अस्ति भन्थ्यो नि फेरि आउँछु भनेर, छैन यार, किन लागिसक्यो के फास्ट अग्लो भएको छ हौ बाइक त, बढाएको हो क्या सस्पेन्सन चाहिँ। अनि सो यस हिजो भर्खर कार्बोरेटर क्लिन गरेको कि त्यो के अरे रेस चाहिँ अलिक कम भएको छ कि, अलिक बढाउनु पर्छ रेस पनि होइन। अहिलेलाई चाहिँ ठिकै छ, एक दुई दिन यसो चलाउँछु अनि त्यो अलिक थोरै बढाइदिनु पर्ला, ठिकै त ठिकै हो। तर यो स्टार्ट गर्ने बेलामा चाहिँ होइन थोरै थोरै के 10% जति छोटो तान्नुपर्छ क्या, त्यो चाहिँ नपरोस् के, छुने बित्तिकै होस् न, छुने बित्तिकै हुन्छ हुन त होइन, वान ट्याप हुन्छ क्या।
त्यही त वान ट्याप हान्छ, तर अलिक पुरै रेस्ट कम भयो जस्तो लाग्यो क्या। कहीँ हो दाइ, हाँस्दै खिच्दै पुरा मुस्कान त फेरि कडा छ नि दाइहरू यार। ल ठिक छ, अब चाहिँ टक्क लगाएर हामी जाऊँ होइन। अस्ति चाहिँ पुरै फुल सर्भिस गरेँ कि, अनि अस्ति चाहिँ यो क्लचको गियरहरूको होइन, अनि के भन्छ यो सबैकै ग्रिजिङहरू गरेँ होइन। अनि अस्ति गरेर हामी चाहिँ उता ग्राउन्डतिर लाग्दैछौँ। ग्राउन्डतिर चाहिँ बवाल ठाउँ छ कि, त्योतिर बसेर मस्त कुराकानी भिडियो कल गर्नुहुन्छ। हो यस, त्यही त मैले चाहिँ अस्ति सर्भिसिङ गरेँ, अनि हिजो यताउता ग्रिसिङ स्रिसिङ गर्दा ठिकै भयो। अनि आज चाहिँ पावर केटा हो कसम के, यो बाइकमा पावर यस्तो धेरै दिएको छ नि, पावर भनेर वात्त वात्त उठाइरहेको छ क्या क्लच छोड्दा के। त्यो कति कति गियरमा छ अहिले? एक गियर, एक गियर, दुई गियर अरे अनि न्युट्रलमा गएछ यार। ए है, बाइक चाहिँ सही भएको छ यार, सही मान्छेको हातमा परेर नि हो क्या, वात्त वात्त उठाउँछ क्या पावर त। अझ दुई गियरमा खाली नै रहेछ ग्राउन्ड चाहिँ। हेर त पावर त है, यतातिर पनि रहेछ ठाउँ त। यहाँ बसेर टक्क भिडियो गराइदिनु पऱ्यो। सो ल न्युट्रल टक्क म एक्लो सर तपाईँहरूलाई बाइक देखाइदिन्छु। र ढुङ्गा पाएको भए बवाल हुन्थ्यो हो, टक्क स्ट्यान्डमा राख्नुपर्ने। ल ठिक छ, केही छैन। ल मेरो बाइक हेर्न सक्नुहुन्छ तपाईँहरूले, पहिला ल्याउँदाखेरि कस्तो थियो र अहिले कस्तो भइसकेको छ होइन, धेरै चेन्जेस पाउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। फाइनली हिजो ग्रिसिङ स्रिसिङ गरेर होइन के के गर्यो भन्दाखेरि चेन लिभ गर्ने, अनि यतातिरको यो यतातिर के भन्छ यसलाई यार, ब्रेक पेडलतिरको, अनि ओभरअलकै बेरिङहरू यतातिर यो के के पुरै ग्रिसिङ गरेर अस्ति चाहिँ सर्भिसिङ गरेँ कि। सर्भिसिङमा के के पर्छ र, त्यही अब एयर फिल्टरहरू पऱ्यो, अनि मोबिलहरू, कुलेन्टहरू होइन। अब त्यही त हो नि। त्यही त अब धेरैजनाले सोधिरहनु भएको थियो मलाई बाइक क्रस फायरहरूको होइन, अनि NC 250हरूको चाहिँ के कति लाग्छ सर्भिसिङ कस्ट, अब कति टाइममा गर्नुपर्ने। ओ यो त के भएको यस्तो, ए नतै हराएछ यहाँको सिट। हो यस्तो यस्तो हुन्छ केटा हो, यस्तो यस्तो चाहिँ ख्याल गर्नुपर्छ। छ्या झ्याउ भयो यार, ग्यारेज छिर्नै पर्ने भयो अब है। उठाउ कसरी हेरेको हो दोस्तले, कुराहरू चाहिँ ख्याल गर्नुपर्छ केटा हो, नत्र भने यस्तै यस्तै कुराले दुःख दिन्छ। यो चाहिँ झन् टाइट रहेछ। सो फाइनली मेरो बाइक चाहिँ यहाँ छ। Here is my bike guys. After 1 month almost मैले बाइक लिएको चाहिँ एक महिना जति भयो क्या। कसम के होइन, जमिन आसमानको फरक पाउँछु कि मैले मेरो बाइकमा चाहिँ, ल्याउँदाको बाइक र अहिलेको बाइक चाहिँ होइन। अनि त्यही त अब धेरै कुरा बनाइसकेको छ, धेरै के त्यो मलाई पनि थाहा छैन होला के के बनाइसकेँ मैले भनेर। अब आज चाहिँ तपाईँहरूलाई के के बनाएँ मैले, अनि यसको सर्भिसिङ कस्टहरू के कति लाग्छ होइन। अब यस्तो हुन्छ क्या, कस्तो भन्दाखेरि अब सोरुममा बनाउने भने छुट्टै लाग्छ, गरायो भने छुट्टै लाग्छ होइन, सामानहरूको मात्र लाग्छ आफूले गरायो भने चाहिँ। सबै कुराहरू चाहिँ समेटेर मैले तपाईँहरूलाई आजको भिडियोमा कभर गर्नेछु। मेरो बाइक एक लुक देखाइदिन्छु म तपाईँहरूलाई, फेरि एक लुक हेर्न सक्नुहुन्छ कुरा। सो सर्भिसिङको कुरा गर्नुपर्दा चाहिँ, मेन्टेनेन्स कस्टको कुरा गर्नुपर्दा चाहिँ धेरै फ्याक्टरहरू, धेरै टर्म्सहरूमा फरक पर्छ। मेनली त क्रस फायरहरूको होइन, क्रस फायरको चाहिँ अब सबै एउटै सिसीको सेगमेन्टमा आउँछ कि तपाईँहरूलाई थाहा नै होला होइन। सबै क्रस फायर आउने बाइक भनेको त्यही क्रस फायर भन्दा पनि म नर्मल्ली यो अब अरूहरू पनि हुन्छ, क्रस फायर ट्र्याकरहरू हुन्छ होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यदि तपाईँहरूले अब सोरुममा गएर सर्भिसिङ गर्नुहुन्छ भने होइन, सबै सर्भिस दिएर ग्रिजिङहरूदेखि लिएर मेन्टेन गर्नुहुन्छ भने चाहिँ अलि फरक पर्न जान्छ प्राइस चाहिँ। अनि तपाईँहरूको लोकल ग्यारेजमा गएर होइन तपाईँहरूले सर्भिसिङ गर्नुहुन्छ अनि सबै यताउता गर्नुहुन्छ भने त्यहाँ फरक हुनसक्छ होइन। र अर्को के भन्दाखेरि लास्टमा चाहिँ यदि तपाईँहरूले सामान सबै आफैले मगाएर होइन अब जहाँदेखि पनि हुनसक्यो, अब सोरुमदेखि किने पनि भयो, नत्र अब बाहिरदेखि किने पनि अब कति के कति लाग्छ सामानको, अनि त्यसपछि अब आफैले गरेको त खासै पैसा लागेन होइन। अब सर्भिस चार्ज चाहिँ लाग्ने भएन आफैले गर्दा होइन, अनि सोरुममा गर्दा।
र लोकल ग्यारेजहरूमा गर्दा चाहिँ के कति लाग्छ मेन्टेनेन्स कस्ट होइन, नर्मल्ली अब मन्थली भनौँ न, किन भन्दा हरेक महिना नर्मल्ली हरेक महिना या अब पर 1000 किलोमिटरमा चाहिँ सर्भिस गर्नुपर्ने हुन्छ डर्ट बाइक चाहिँ। अब मेरो डर्ट बाइक चाहिँ मैले त्यस्तै त्यस्तै अब 500-600 किलोमिटर गुडिसकेको थियो पोखरादेखि ल्याउँदाखेरि, अनि त्यस्तै त्यस्तैमा सर्भिस गरिदिइहालेँ, अनि फुल ग्रिजिङ फुल सर्भिसिङ होइन। अनि त्यति गर्दाखेरि चाहिँ मेरो बाइकको चाहिँ मेन्टेनेन्स कस्ट के कति आयो त, तपाईँहरूलाई पनि जिज्ञासा होला, मलाई धेरैजनाले सोधि पनि राख्नुहुन्छ यो बारे चाहिँ। आजको भिडियोमा चाहिँ त्यो कुरा अब गर्नेछौँ। सो मेन त अब यसमा मेन चेन्ज गर्नुपर्ने भनेको हरेक सर्भिसिङमा चाहिँ मोबिल हो है, इन्जिन ओइल अनि इन्जिन फिल्टर, ए के अरे सरी मोबिल फिल्टर, यो दुइटा चाहिँ नर्मल्ली हरेक सर्भिसिङमा चेन्ज गर्नुपर्ने नै हुन्छ जहाँसम्म होइन। त्यो दुइटा चाहिँ चेन्ज गऱ्यो भने अरू चाहिँ अब कम्पलसरी हुँदैन। अब त्यो चाहिँ अब त्यस्तै पऱ्यो भने गर्ने, नत्र भने त्यस्तो गर्नुपर्ने जस्तो चाहिँ हुँदैन। अब जस्तै अरू इक्जाम्पलमा पऱ्यो कुलेनहरू पऱ्यो, ग्रिजिङहरू पऱ्यो, थ्रोटल केबल अनि क्लच केबलहरू के अरे क्लिन गर्नेहरू पऱ्यो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ ब्रेक प्याचहरू भयो, चाहियो भने चेन्ज गर्नु पऱ्यो के अरे, नत्र भने त्यस्तो चेन्ज गर्नु चाहिँ पर्दैन क्रस फायरहरूमा चाहिँ मेनली। अब यस्तो छ कि कस्तो भन्दाखेरि अब मैले चाहिँ बाइक किनेपछि चाहिँ के नोटिस गरेको चाहिँ के कुरा भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ अरू अरू बाइकमा चाहिँ नर्मली पनि 2000 किलोमिटर होइन, 2500 3000, कोही कोहीमा 4000 नि होला, त्यत्रो त्यत्रो गुडेपछि सर्भिस गर्नुपर्ने हुन्छ कि। तर डर्ट बाइकहरूमा चाहिँ नर्मल्ली अब पर 1000 किलोमिटर छुन्ने बित्तिकै सर्भिस गर्ने बेला आयो है भनेर बुझ्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। 1500 पछि चाहिँ अब त्यो मोबिल खाने होइन, अनि मोबिल घट्ने, त्यसै त डर्ट बाइकले मोबिल एकदम इन्जिन ओइल एकदमै नै खाइरहेको हुन्छ, त्यही माथि अब लास्टै पातलो भयो भने अब कालो धुवा आउने होइन, त्यस्तो त्यस्तो समस्याहरू आउन सक्छ तपाईँहरूको लागि चाहिँ। अहिले चाहिँ एकदम छ्याक्क छ मेरो बाइक चाहिँ, मैले चाहिँ भनिहालेँ अस्ति पुरै सर्भिसिङ गऱ्यो, अनि हिजो चाहिँ पुरै यताउता क्लिनिङहरू, ग्रिजिङहरू, ब्रेक प्याचहरू चेन्ज गर्ने होइन, ब्रेक फ्लुइडहरू चेन्ज गर्ने, अनि कुलेन्टहरू चेन्ज गर्ने, यताउति सब गऱ्यो। अस्ति चाहिँ इन्जिन ओइल र इन्जिन फिल्टर हालेको हो कि, अनि कार्बोरेटर क्लिन गऱ्यो, ट्याङ्की सफा गऱ्यो होइन, अनि सस्पेन्सनहरू सर्भिस गऱ्यो, अरू के के छ अरू यसमा त्यही हो। अब मेन भनेको सर्भिसिङ भनेको त्यति नै हो। अब मेरो के कति लाग्यो त अब। सो अब म तपाईँहरूलाई सबै कुरा छ्याक्क छ्याक्क तरिकाले भनिदिन्छु। सबैभन्दा सुरुमा लाग्यौँ हामी सोरुमतर्फ है। सोरुमबाट तपाईँहरूले यदि बाइक चाहिँ मेन्टेन गरिराख्नुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ अलिक महँगो पर्न जान्छ, किन भन्दा सोरुमको चाहिँ अफकोर्स पनि अब अलि एक्सपेन्सिभ नै हुन्छ है, सबै सर्भिसहरूदेखि लिएर सामानहरूदेखि लिएर होइन। केही अब चेन्ज गरिहाल्नु पऱ्यो भने पनि अब एकदमै नै महँगो नै पर्छ सोरुममा चाहिँ सामानहरू। बाहिरदेखि मगाउनु भयो भने चाहिँ अलि सस्तो पर्न जान्छ। मैले पनि सबै सामानहरू बाहिरदेखि नै मगाएको हो, नत्र भने सोरुमदेखि लिएको भए चाहिँ एकदमै नै गाह्रो। जेन्युन सामानलाई पनि जेन्युन सामान नै हो हालेको मैले होइन, फेरि त्यो डुप्लिकेट सुप्लिकेट बाहिर गयो होइन, त्यस्तो हुँदैन है केटा। अब बाहिरदेखि एकदम ट्रस्टेड वेबसाइटहरूदेखि हाल्नुपर्छ क्या, त्यस्तो हुन्छ। अब जेन्युन सामान नै पाउँछ, राम्रै सामान पाउँछ है, जहाँ जे सोरुममा पाउने हो त्यही हो क्या पाउने पनि बाहिर पनि। अब मैले पनि त्यही सामान हालेको मेरो बाइकमा चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ धेरै कुरा हालेको छ यो अगाडिदेखि होइन पछाडिसम्म। त्यही घाम लाग्छ हो, मैले केही देखेकै छैन स्क्रिनमा, लास्टै गर्मी त्यही माथि। अनि अब कस्टको कुरा गर्नुपर्दा चाहिँ केही सामान फेर्नु पऱ्यो भने चाहिँ त्यसको एक्स्ट्रा लिइहाल्यो केटा है। त्यो चाहिँ नर्मल सर्भिसिङ चाहिँ I think 5000 6000मा हुन्छ है केटा हो। एउटा मोबिल फिल्टर अनि सर्भिस चार्ज अनि अलिअलि क्लिनिङ, त्यति है केटा। अब सानोतिनो एकदम सिम्पल सर्भिसिङमा चाहिँ एकदम राम्रोवाला नै भनिरहेको छु मैले चाहिँ। कस्तो भन्दाखेरि मोटुलहरूको भयो, सेलहरूको भयो होइन, अनि एकदमै नै राम्रो राम्रो ब्रान्डहरू हुन्छ नि त, अलि ग्रेड भएकोवाला मोबिलहरू भन्दैछु मैले चाहिँ, महँगो नै पर्न जान्छ नि त मोबिलको नै। अनि कसैलाई थाहा छैन भने चाहिँ यसको चाहिँ इन्जिन ओइल चाहिँ कति 1.5 लिटर ठ्याक्कै तपाईँहरूले क्यापमा पनि हेर्न सक्नुहुन्छ। तर मलाई थाहा थिएन है पहिला चाहिँ, अब कोही कोहीलाई थाहा नहुनसक्छ। अब यसको चाहिँ इन्जिन ओइल क्यापेसिटी चाहिँ 1.5 लिटर हुन्छ। कुलेन्टको इन्जिन ओइल सरी कुलेन्टको क्यापेसिटी चाहिँ कति 1 लिटर हुँदो रहेछ, मलाई थाहा थिएन पहिला, अब पछि थाहा भएको हो। कोही कोहीलाई थाहा नहुनसक्छ है तपाईँहरूलाई, पछि बाइचान्स बाइक किनिहाल्नु भयो भने चाहिँ जस एउटा आइडिया हुन्छ, नलेज हुन्छ। मलाई थाहा थिएन क्या त्यो, त्यही भएर भनेको। अनि त्यही त अब अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि लोकल ग्यारेजमा गर्नुहुन्छ भने अनि आफैले गर्नुहुन्छ भने चाहिँ मेन्टेनेन्स कस्ट चाहिँ एकदमै नै कम लाग्न सक्छ। किन भन्दा चाहिँ कस्तो भन्दाखेरि बाहिर चाहिँ खासै महँगो पर्दैन क्या सुरुमा जस्तो होइन। अनि सामानहरू अब बाहिरदेखि मगाउने हो, बाहिरदेखि मगायो भने खासै महँगो पनि पर्दैन। अब आफैले गऱ्यो भने त झन् त्यस्तो खर्च पनि लाग्दैन। तर पनि अब सामानहरू ल्याइहाल्नु भयो भने चाहिँ कम्तीमा पनि 3-4 हजार 5 हजार जति त खर्च हुन्छ है। मेरो पनि है सामानहरू चाहिँ मैले बाहिरदेखि मगाएको हो कि, अनि सबै कुरा मगाएँ यार मैले बाहिरदेखि अनलाइन मगाएको, काठमाडौँदेखि मगाएर अनि एक हप्ता जतिमा आयो सामानहरू चाहिँ। अनि सबै गऱ्यो। अनि मैले गर्दा चाहिँ खासै कस्ट चाहिँ आएन। अब मैले सामान बढी मगाएको थिएँ होइन, त्यसै भएर अब त्यस्तै 13-14 हजार जति आएको थियो। के के मगाउनु पर्ने थियो, भित्रको कोइलहरूदेखि लिएर अनि यो अगाडिको सस्पेन्सन कभर, ब्रेक फ्लुइडहरू, इन्जिन ओइल है, त्यस्तो त्यस्तो सामानहरू लिँदा चाहिँ अलिक महँगो पर्न गयो मलाई। नत्र भने अब सर्भिसिङको लागि मात्र सामानहरू होइन जे जे चेन्ज गर्नुपर्ने हो त्यस्तो चेन्ज गर्नु हुन्छ भने चाहिँ तपाईँहरू चाहिँ खासै महँगो पर्न जाँदैन। त्यस्तै 5,000 म्याक्स 10,000मा तपाईँहरूको राम्रो सर्भिसिङ हुन्छ है, राम्रोसँग मेन्टेन हुन्छ तपाईँहरूको डर्ट बाइक चाहिँ। खासै चलाउनु हुँदैन भने चाहिँ तपाईँहरूको खासै खर्च चाहिँ आउँदैन है, सर्भिसिङको लागि मेन्टेनको लागि मात्र है। अब केही सामानहरू बिग्रियो भने चाहिँ अलिक महँगो चाहिँ महँगो छ, त्यसको लागि चाहिँ तपाईँहरूले अब एक्स्ट्रा तिर्नै पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ मैले के ख्याल गरेको भन्दाखेरि चाहिँ यदि तपाईँहरू डर्ट बाइक किन्दै हुनुहुन्छ भने चाहिँ डर्ट बाइकको सामानहरू चाहिँ 1000 भन्दा चाहिँ कुनै सामान पनि आउँदैन है केटा। अब खोल्तीमा 1000 पनि हुँदैन भने चाहिँ डर्ट बाइक आँट्ने काम चाहिँ नगर्नु होला तपाईँहरूले। यो एज अ मजाक होइन कि एज अ कुरा होइन कि, यो कुरा मैले तपाईँहरूलाई सजेस्ट नै गरेको कि एज अ सजेसन नै लिनु होला यो कुरा चाहिँ। यदि खोल्तीमा 1000 रुपियाँ हुँदैन भने चाहिँ डर्ट बाइकको केही पनि आउँदैन क्या। एकदम सानो सानो कुरालाई पनि 1000 भन्दा माथि परिदिन्छ, 1000, 1500, 2000, 2500, 5000 होइन, 7000, 10,000 त्यस्तो त्यस्तो परिदिन्छ। त्यही हो, अब तपाईँहरूसँग अब 10,000 जति हुन्छ भने चाहिँ राम्रोसँग सर्भिसिङ हुन्छ, राम्रोसँग मेन्टेन हुन्छ डर्ट बाइकहरू चाहिँ। सधैँ 10,000 खर्च हुन्छ भन्ने पनि छैन। अब यदि तपाईँहरूले राम्रै कन्डिसनमा राख्नुभयो, केही सामान चेन्ज गर्नु परेन भने चाहिँ अब 5,000मा नि हुनसक्छ, 6,000मा नि हुनसक्छ है त। त्यही हो है। मेरो चाहिँ लगभग लगभग अब सर्भिसिङको सामानलाई त्यस्तै त्यस्तै भयो क्या। मोबिलहरू मगायो, अनि एयर फिल्टरहरू, अनि कुलेनहरू, अनि ब्रेक प्याचहरू होइन के के मगायो। तर नर्मल सर्भिसिङ गर्नुपर्दा चाहिँ त्यही 5,000 6,000मा भयो कि। तर अब एक्स्ट्रा सामानहरू मगाउनु पर्दा चाहिँ अब अलि 14-15 हजार नै छुन गयो कि। अब सबै मैले आफैले बनाएको थिएँ, त्यही भएर अझै बढी लागेन, नत्र एक्स्ट्रा सामानहरूको चाहिँ त्यही 10,000 जति छोयो होला होइन। अब धेरै कुरा मगाएँ यार मैले यार, कोइल मगाएँ होइन, क्लच प्लेटहरू, अनि के अरे फुटरेसहरू, disc cover, exhaust cover, tail cover, अनि थ्रोटल, धेरै कुरा मगाइसकेको छु मैले। त्यही भएर पनि अब एक्स्ट्रा खर्च लाग्यो मेरो केटा हो। तर अब मेन्टेनेन्स कस्ट चाहिँ खासै महँगो पनि होइन जस्तो लाग्छ मलाई बाइक अनुसार। किन भन्दा बाइक अब कहाँ 7, 8, 9 लाख हो होइन। अब मेन्टेन गर्नुपर्दा चाहिँ अब जस नर्मल मेन्टेन चाहिँ 5,000 राम्रोसँग चलाउने भयो, राम्रो कन्डिसनमा राख्नुभयो भने चाहिँ खासै खर्च निकाल्दैन। त्यही हो। बारे थियो आजको भिडियो। तपाईँहरूले सोधिराख्नु भएको थियो टोटल कस्ट होइन, मेन्टेन गर्दाखेरि सर्भिस गर्दाखेरि डर्ट बाइकको के कति लाग्छ, मेरो बाइकको के कति लाग्यो होइन। मैले 10-15 हजार चाहिँ खर्च हुन्छ थाहा छ मलाई नै। सब ठिक छ, जस यति खर्च गऱ्यो भने चाहिँ डर्ट बाइक चाहिँ एकदम छ्याक्क हुन्छ, दुःख दिँदैन तपाईँहरूलाई नेक्स्ट टाइम पनि होइन। अनि त्यही हो, अब आफूले पनि अलिक ख्याल गरेर चलाउनु होला, ख्याल राख्नु होला। अब मजा आउँछ, रगट्न मन लाग्छ, तर रगट्नु हुँदैन केटा हो। रगत्यो भने फेरि अर्को दिन बाइकले रगट्छ आफूलाई। सो या that's it. भिडियोले केही हेल्पफुल भयो होला तपाईँहरूलाई। अब बाइचान्स तपाईँहरूले पछि गएर बाइक किन्दै हुनुहुन्छ भने एउटा आइडिया हुन्छ के कतिमा बाइक सर्भिस हुँदो रहेछ, के कतिमा बाइक पाल्न सकिँदो रहेछ होइन, मन्थली खर्च अनि मेन्टेन गर्दाखेरिको खर्च। टक्क लगाएर म चाहिँ घरतर्फ लाग्छु। मेरो बाइक चाहिँ टक्क लगाएर छ्याक्क छ है। अब यहाँदेखि जाऊँ हामी चाहिँ। यहाँ भाइहरूले पुरा क्रिकेट खेल्दैछ कि, अरे भेटिरहेको थियो मलाई अघि नै चाहिँ। ऊ ऊ ऊ ऊ ऊ ए भाइ ए बरे प्राय जान दे देंगे पर बल नहीं छोडेंगे जस्तो दुःख गर्छ त भाइ त यार। ल ठिक छ, अब चाहिँ टक्क लगाएर घर जान्छु म। अघि नै हरि भइरहेको थियो भाइहरूले, को रहेछ यो यस्तो युट्युबर भन्दै होला मलाई चाहिँ। ओहो त्यहाँ पुरा सही सही दामी दाइ ठ्याक्क म जस्तै भिडियो सिडियो गराउँदैछौँ दाइले यार। सही यसलाई सपोर्ट गर्नुपर्छ यार केटा। यहाँ चलाते चलाते नै सिक्दैछ खुच्चाखुच्ची गर्ने है। बाटो चाहिँ खत्तम छ कि होइन, त भाइको पिस आउट केटा हो।